आजको यो प्रेरणादायी essay "Scientific Research is a Token of Humankind Survival" रुसी वैज्ञानिक भ्लादिमिर क्यालिस्बरोभले लेख्नुभएको हो। उहाँ म्याथमेटिकल जियोफिजिस्ट र सिस्मोलोजिस्ट थिए। यो एसे उहाँको सन् 1960को कोल्ड वारको समयको अनुभवबाट बनेको हो। यस निबन्धको मुख्य थिम यस प्रकार छ: विज्ञान मानव जातिको बाँच्ने एक मात्र आधार र रक्षक हो। लेखक भन्नुहुन्छ, विज्ञानले प्राकृतिक र मानव निर्मित विपत्तिबाट बचाउँछ। पैसाले सुख किन्न सक्छ, तर मानव जाति बचाउन सक्दैन। मानव जाति विज्ञानले मात्र बचाउँछ। ल, अब लागौं यस निबन्धको समरीतर्फ। यहाँ यस निबन्धमा लेखक आफ्नो अनुभव सुनाउँदै भन्नुहुन्छ, विज्ञान एउटा रोमाञ्चक साहसिक यात्रा हो। पैसा कम भए पनि धेरै मानिसहरू वैज्ञानिक बन्छन्, किनभने विज्ञानको क्षेत्रमा नयाँ खोजको, सम्मानको, स्वतन्त्रता र साथीत्वको आनन्द पैसाभन्दा ठुलो हुन्छ। 1960तिरको कोल्ड वारको समयमा शक्तिशाली राष्ट्रहरू जस्तै अमेरिका, रुस र बेलायत परमाणु परीक्षण बन्द गर्ने सन्धि गर्न चाहन्थे, तर त्यहाँ एक गम्भीर समस्या थियो। त्यो समस्या थियो, प्रतिबन्धपछि परमाणु हतियार कसैले गुप्त भूमिगत परीक्षण गर्यो भने कसरी थाहा पाउने। यसै सिलसिलामा लेखकलाई जेनेवा बोलाइयो, किनभने उहाँ सिस्मिक वेभका एक्सपर्ट थिए। यस क्षेत्रमा उहाँलाई निकै राम्रो ज्ञान थियो। जेनेवाको शिखर सम्मेलनमा वैज्ञानिकहरूले आ-आफ्नो देश नभनी सम्पूर्ण विश्व र मानवताको हितका लागि एकजुट भएर यो विश्व रक्षाको कार्य गर्दै समस्याको समाधान गर्न सफल भए। लेखकको वैज्ञानिक टोलीले परमाणु विस्फोट र प्राकृतिक भूकम्प बीच चार महत्त्वपूर्ण फरक पत्ता लगाए। नम्बर 1, वेभ प्याटर्न फरक हुन्छ। परमाणु विस्फोटमा वेभ प्याटर्न तीखो हुन्छ भने भूकम्पमा वेभ प्याटर्न बिस्तारै बढ्छ र घट्छ। नम्बर 2, पी र एस वेभको अनुपात फरक हुन्छ। नम्बर 3, गहिराईमा फरक। परमाणु विस्फोटमा कम्पन 10 किलोमिटरभन्दा कम हुन्छ, तर भूकम्पमा यो कम्पन 700 किलोमिटरसम्म पनि हुन सक्छ। नम्बर 4, आफ्टर सक अर्थात् झट्कामा फरक। भूकम्पमा झट्का दोहोरिराख्छन् भने परमाणु विस्फोटमा झट्का लगभग हुँदैनन्। सम्पूर्ण वैज्ञानिकहरूले यी चारवटा महत्त्वपूर्ण फरकहरूलाई म्याथमेटिकल मोडलमा राखेर कम्प्युटर प्रोग्राम बनाए, जसले 99% परमाणु टेस्ट पत्ता लगायो। यसले परमाणु डिजास्टर रोक्न मद्दत गर्यो। लेखक भन्नुहुन्छ, एन्टिबायोटिक्स, इलेक्ट्रोनिक्स, हरित क्रान्ति यी सम्पूर्ण कुराहरू विज्ञानका then हुन्। आजको समयमा सुनामी, आतंकवाद, ऊर्जा सङ्कट जस्ता समस्या पैसाले होइन, विज्ञानले मात्र समाधान गर्दछ। प्राकृतिक र मानव निर्मित विपत्तिबाट बचाउने एकमात्र आशा विज्ञान हो। आजको यस एसेले हामीहरू सम्पूर्णलाई सिकाउँछ, विज्ञान मानव जातिको अपरिहार्य रक्षक हो। प्राकृतिक र मानव निर्मित विपत्तिबाट बचाउने एकमात्र आशा विज्ञान हो। वैज्ञानिक अनुसन्धान बिना हाम्रो अस्तित्व सम्भव छैन। आजको यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा वान एक्ट प्ले सेक्सन सुरु गर्नेछौँ। Best of luck for your examination. नमस्कार।